अहिले भर्खरै एउटा सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयबाट एउटा परिपत्र आएछ समन्वय समितिमा। त्यो राय सुझाव, हाम्रो राय सुझावको लागि चाहिँ चिठी आएको। त्यो राय सुझावमा मलाई त्यसमा अलिकति केही थप्नुपर्ने विषय थियो। त्यो चाहिँ हामीले त्यो 3 दिनभित्रै चाहिँ पठाइदिनु राय सुझाव। त्यो मैले अफिसकै लेटर प्याडमा आफ्नो राय सुझाव लेखेर पठाइसकेको अवस्था छ। अब त्यो जुन कार्यविधि उहाँहरूले सङ्घीय मामला मन्त्रालयबाट पठाउनु भएछ, अब यो कार्यविधिलाई उहाँहरूले पास गरेर मन्त्रालय मन्त्री परिषदको बैठकबाट पास गरेर बल्ल चाहिँ फेरि समन्वय समिति मार्फत समन्वय समितिमा आउँछ। समन्वय समितिले त्यो समितिको अध्यक्ष जिल्ला समन्वय समिति प्रमुख, त्यसमा चाहिँ अहिले जुन समिति बनेर आएको छ त्यसमा उपाध्यक्ष, उपप्रमुख वा उपाध्यक्ष सदस्य, सहायक प्रमुख जिल्ला अधिकारी सदस्य, नापी कार्यालयको प्रमुख सदस्य, मालपोत कार्यालयको प्रमुख सदस्य र विज्ञहरूलाई पनि हामीले बोलाउन सक्छौँ बैठकमा। त्यही तरिकाले आएछ। त्यसमा अलिकति केरमेर गर्नुपर्ने अवस्था थियो। मेरो सुझाव त उपाध्यक्षहरूलाई पनि राख्नुपर्छ र प्रमुख र अध्यक्षलाई पनि समितिमा अनिवार्य रूपमा राख्नुपर्छ। त उपाध्यक्षहरूले पनि दिन सक्नुहुन्छ, तैपनि अब अध्यक्ष भनेको उपाध्यक्षभन्दा अलि माथि राज्यले नै व्यवस्थापन गरेको कानुनमै व्यवस्था छ। त्यस कारणले उपाध्यक्षलाई पनि हामीले बाइपास गरेर यस्तो ठुलो निर्णय गर्दाखेरि उपाध्यक्षहरूलाई, प्रमुखहरूलाई, अध्यक्षहरूलाई बाइपास गरेर मलाई लागेन। तैपनि अब राज्यले कानुन बनाएपछि त हामीले बसेर एकपटक पहल गरौँ, कतै गाभ्नेवाला छ भने गाभौँ, छैन भने अब सबैलाई बोलाएर हाम्रो समिति छ, सबै बसेर चाहिँ छलफल गरौँला पछि। त्यो गृह मन्त्रालयबाट एउटा मैले पनि सामाजिक सञ्जाल मार्फत थाहा पाएको, खबर पाएको, तर जिल्ला समन्वय समितिलाई त्यो चाहिँ जिम्मेवारी दिएको छैन। त्यो प्रहरीलाई र प्रशासनलाई अब अवैध क्रेसरहरूलाई रोक्नुपर्ने अवस्था छ। अब प्रशासनले अहिलेसम्म त केही कदम चालेको छैन। अनुगमनको पाटो मेरो हो, अनुगमन त मेरो भइरहन्छ। अनुगमनमा पनि हामीले अनुगमन जाँदाखेरि पनि जो मापदण्डहरू छ नि, अस्ति मैले राप्ती सोनारीको अनुगमन गएँ, त्यहाँबाट फर्केर आएँ। त्यसपछि राप्ती सोनारीबाट त्यो आई जुन उनीहरू आई प्रतिवेदन पास गर्छन् त्यो आईको रिपोर्ट पनि मैले मगाएँ। अब त्यसमा पनि खन्नुपर्ने 1 मिटर, त्यहाँ 10 मिटर, 10 फिट, 11 फिट, 12 फिटसम्म उत्खनन गरेको अवस्था छ। मैले चाहिँ फेरि राप्ती सोनारी गाउँपालिकालाई यताबाट चिठी लेखेर पठाएको, तपाईँहरू अनुगमन गर्नु, यस्तो अनियमितता भइरहेको अवस्था छ, तपाईँहरू चाहिँ गएर हेर्नुहोस्। फेरि अहिलेसम्म त्यहाँबाट कुनै जवाब आएको छैन। फेरि पनि मैले चाहिँ आजै चाहिँ एउटा ताकेताको लागि फेरि एउटा चिठी चाहिँ फेरि लेख्छु राप्ती सोनारीले। बाँके जिल्लामा मैले बुझेअनुसार मेरो कार्यकाल 4 वर्ष हुन लागेको 22-23वटा क्रेसरहरू छन्। अवैध क्रेसर, मापदण्ड पुरा नगरेका क्रेसर, अब बाटो हाइवेदेखि नदीदेखि गाउँ बस्ती टोलदेखि 500 मिटर छ, त्यहाँ त 5 मिटर पनि छैन, बाटैमा क्रेसर जडान छ। अब त्यस्ता क्रेसरहरूलाई रोक्नुपर्ने छ, तर कसले रोक्छ? समन्वय प्रमुख, अनुगमन समितिको अध्यक्ष, संयोजक, उपसंयोजक, चाहिँ सहसंयोजक, प्रमुख जिल्ला अधिकारी। समन्वय समितिसँग पुलिस हुँदैन। प्रशासन हामीले अनुगमन जाँदा प्रशासनलाई हामीले लैजानुपर्ने अवस्था हुन्छ। अब यो चाहिँ रोक्नको लागि माथिबाट अहिले परिपत्र भएछ, तर अहिले त बाँके जिल्लामा केही भएको छैन जस्तो मलाई लाग्छ। जति गैर कानुनी जस्तै आयोजनाहरूको नाममा क्रेसरहरू छन्, आयोजना गएको त्यो जुनसुकै आयोजना हो, जस्तै कुनै सडकको लागि कुनै क्रेसर त्यहाँ राखेको छ, त्यो कार्यक्रम जुन थियो, जुन कार्यक्रमको लागि क्रेसर जडान गरेको त्यो क्रेसर कार्यक्रम सबै भ्याएर समापन भयो। अब क्रेसर त्यहीँ छ अहिले, त्यो कसले रोकिदिन्छ उसलाई? त्यो प्रशासनले हेर्नुपर्ने हो नि। त्यो त्यस्ता क्रेसरहरूलाई तत्कालै बन्द गर्नुपर्छ। त्यो प्रशासन र प्रहरीको काम हो। त्यसमा हाम्रो जुन जिम्मेवारी छ, जुन राज्यले मलाई पनि जिम्मेवारी दिएको छ, त्यसमा त मेरो 100% सहयोग नै रहन्छ। तर रोक्ने काममा त प्रशासन, पुलिस, प्रहरी चाहिँ एकदम अगाडि राख्नुपर्छ। त्यो रूपमा केही आएको छैन। अब सामाजिक सञ्जालमा के कति कुराहरू आउँछ, त्यसमा फेक न्युज पनि हुन्छ। तैपनि समन्वय समिति वास्तवमा जिल्लामा राख्नुपर्ने छ। तर यो अहिले जुन हाम्रो अहिलेको जुन समन्वय समिति छ, यसलाई अलिकति बलियो।
जस्तै हामीले सङ्घ सरकारको कार्यालयहरूको अनुगमन गर्ने, प्रदेश सरकारका कार्यालयहरूलाई अनुगमन गर्ने, स्थानीय तहका पनि योजनाहरू हामीले अनुगमन गर्न सक्छौँ। तर स्थानीय तहमा गाउँपालिका वा उपमेयरको अध्यक्षतामा एउटा अनुगमन समिति हुन्छ। त्यो समितिले अनुगमन गरेपछि त्यहाँको चाहिँ सबै फरफारक हुन्छ। अब यो जिल्ला समन्वय समितिको रोल चाहिँ अहिले छैन। यसलाई के गरिदिनुपर्छ राज्यले, यदि कुनै पनि योजनाको अन्तिम भुक्तानी दिनुभन्दा अगाडि जिल्ला समन्वय समितिको अनुगमन अनिवार्य रहनेछ। यति लेखेपछि सबै हुन्छ। मलाई कुनै पालिकामा अनुगमन जान्छु, त्यहाँको मान्छेले मतलबै गर्दैन, के हेर्न आउनुभएछ तपाईँहरू। त्यस कारणले राज्यले पनि यदि समन्वय समिति रहन्छ भने त्यसको बारेमा पनि एउटा नीति चाहिँ प्रक्रिया अगाडि बढाएर समन्वय समितिले अलि बलियो खालको बनाउनुपर्छ।